ल आउनु आउनु, जानुपर्छ अब, घाम देखिन आँटिसक्यो। कस्तो दामी मौसम छ। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ अन्तु डाँडाको फेदीमा छौँ।
छ्याम्मै जाल पानीमा आँखा पर्यो नानीमा।
यो चाहिँ हामी स्टे गरेको होमस्टे हो। अनि हामी चाहिँ श्री अन्तुको घाम दर्शन गर्न जाँदैछौँ।
राम्रै तिमी फुल झैँ
हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला।
यो चाहिँ घाम हेर्ने ठाउँ, जुन ठाउँमा चाहिँ घाम लागेको सङ्ख्यामा चाहिँ घाम हेर्छन्। आज चाहिँ घाम नदेखिएको कारणले गर्दा अलिअलि देखियो।
देख्छु त अलिअलि,
यो मान्छे चाहिँ यता हुनुहुन्छ,
म यहीँ छु त।
अहिले त राम्रै देखेन मैले। हेलो, गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी ईलामको अन्तु डाँडामा आएको छौँ, जुन ठाउँ चाहिँ पर्यटकीय दृष्टिकोणले पनि धेरै सुन्दर र आकर्षित भएको छ। जुन ठाउँ चाहिँ घाम हेर्नका लागि प्रसिद्ध छ, श्री अन्तु। यसलाई चाहिँ श्री अन्तु पनि भन्छ। यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका नै हुनुपर्छ। यो ठाउँमा छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ आज मौसम बिग्रिएको कारणले गर्दा यसको भ्यू चाहिँ राम्रो देखिरहेको छैन।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यहाँ अन्तु डाँडाको फेदीमा छौँ। यो चाहिँ हामी स्टे गरेको homestay हो।
Homestay
अनि हामी चाहिँ श्री अन्तुको घाम दर्शन गर्न जाँदैछौँ।
ready to ride.
हजुरहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल आउनु आउनु, जानुपर्छ अब, घाम देखिन आँटिसक्यो।
एकछिन है, म बाइक घुमाउँछु, म बाइक घुमाउँछु ल।
कस्तो दामी मौसम छ।
Mountain vision resort, mountain hiking. हामी चाहिँ हाइकिङका लागि जाँदैछौँ माथि श्री अन्तु डाँडा। ल छिटो हिँड, छिटो। हर्ष हेर न, यता हर्ष उता हर्ष, ओहो हेर हर्ष
चढाइदिनु नि नानी।
होइन। हामी हाइकिङै गर्ने, हामी हाइकिङै गर्ने हो।
अन्त नबसेर जाँदा पनि हुन्छ माथिसम्म।
अनि ठिक छ,
त्यो उयोमा पर्ने रहेछ नि हौ। मिलन दाइ, त्यो राज भन्ज्याङको के हो त्यो माथि डाँडामा?
हामी चाहिँ हाइकिङ गर्नलाई श्री अन्तु डाँडा हेर्नलाई, घाम हेर्नलाई गएको। यस्तो बादल लागेको दिन। आन पनि यहाँ हाइकिङ गर्दैछ। आन हाइकिङ गरेर थाकिसक्यो।
बाबालाई बोक्नु ल।
हामी हिँडेको कति घन्टा भइसक्यो? एक घन्टा। ओहो, कस्तो खालको ठाउँमा आयो। जाउँ न।
जङ्गलको भ्यू चाहिँ यस्तो छ, केही देखेको छैन, डर चाहिँ लागेको छ।
This is from Antu डाँडा। अन्तु डाँडाको भ्यू टावर आइपुग्यो हामी चाहिँ।
हिटर चाहिँ देखाउनु।
घाम। Adventure by. Hello, good morning everyone. आज चाहिँ हामी ईलामको अन्तुडाँडामा आएको छौँ, जुन ठाउँ चाहिँ पर्यटकीय दृष्टिकोणले पनि धेरै सुन्दर र आकर्षित भएको छ, जुन ठाउँ चाहिँ घाम हेर्नका लागि प्रसिद्ध छ। श्री अन्तु, यसलाई चाहिँ श्री अन्तु पनि भन्छ। यो चाहिँ इलाम जिल्लाको सूर्योदय नगरपालिका नै हुनुपर्छ। यो ठाउँमा छ।
टाढो भइरहेको छ, जाए
यो चाहिँ घाम हेर्ने ठाउँ, जुन ठाउँमा चाहिँ घाम लागेको बेला प्रशस्त मात्रामा धेरै सङ्ख्यामा चाहिँ घाम हेर्छन्। आज चाहिँ घाम नदेखिएको कारणले गर्दा अलिअलि देखियो।
देखि त अलिअलि।
यो मान्छे चाहिँ यता हुनुहुन्छ,
म यहीँ छु त।
अहिले त राम्रै देखेँ त मैले।
स्पाइडरम्यानको जालमा, स्पाइडरम्यानको जाल देख्नु भएन?
आइज घोडा, घोडा आइज, हुँदैन।
फेरि उडाइदिन्छ नि नाकले नै।
यसको त पेनहरू त सबै कस्तो भएर।
अहिले पर जाऊ तिमी।
म चाहिँ पर जानु।
Ahan good morning, Ahan good morning, Ahan good morning.
आयो। Good morning.
पाउनुलाई होला नि।
यो चाहिँ अन्तुको पोखरी, जहाँ चाहिँ आज हुस्से लागेर घुम्नलाई पनि केही देखिएको छैन। यो चाहिँ माथिको भ्यू, अन्तुको पोखरी पुरै हुस्से लागेर केही देखिया छैन। हामी बिहानीको 7 बजे 7:30 बजीतिर यहाँ आइपुगेको छौँ, जहाँ चाहिँ धेरै सुन्दर ठाउँ, घाम लागेको भए चाहिँ धेरै सुन्दर ठाउँ, भ्यू राम्रो देखिन्थ्यो। अहिले चाहिँ देखिरहेको अवस्था छैन। यहाँ चाहिँ होमस्टेहरू छ, हजुरहरू पनि आउनुहोला। नेपालकै पर्यटकीय स्थल जुन अन्तुको पोखरीले चाहिँ यो ठाउँ प्रख्यात छ, एकचोटि भिजिट गर्नुहोला। धन्यवाद। विशेष गरी इन्डियाका गाडीहरू चाहिँ धेरै छन्। इन्डियाबाट चाहिँ बाह्य पर्यटकहरू चाहिँ खचाखच छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
पुरै रात परेको छ यहाँ चाहिँ इलाममा चाहिँ।
7:30 बजे होइन,
हाम्रोतिर कस्तो छ अहिले घामले जाने स्थिति छ।
गर्मीले घमौरोले सबै बिजोग छ।
यहाँ कस्तो राम्रो छ हावापानी।
भ्यूहरू चाहिँ राम्रो थियो। आज हुस्सुको कारणले गर्दा हामीले भ्यूहरूलाई क्याप्चर गर्न सकेनौँ।
आज घर नजाने, यही बस्ने अनि भोलि घर जाने।
फेरि फेरि यता आउँदा के अरे आज घर नजाने अनि
अनि भोलि जाने।
हो यहीँ बसौँ ल, यो पोखरीमा डुबौँ ल हामी।
यहीँ बस्ने पोखरीमै हुँदैन नि त, घोडा सोडा किन्ने चढ्ने पूजा त चाहिन्छ कि।
मम्मी, मम्मी।
यो चाहिँ कन्याम जाने बाटो, बरकटे आइपुग्न आँटेका छौँ। सिक्किममा देख्न सक्नुहुन्छ हजुरहरूले।